भाउजूसँग पनि भूषण दाई र लक्ष्मी भाउजूसँग पनि भेट्दैछौँ है। अहिले भोलि काठमाडौँ जाँदैछौँ।
दिदीले त के भन्छ?
गाइज यो चाहिँ यो के हो भन्दाखेरि हाम्रो सिसिटिभीमा चाहिँ देखिएको है। दिनु के हान्न भनेपछि त्यो कर गर्ने होइन कि मम्मी कसैलाई त्यस्तो हिर्काइदिउँ दिदीलाई, न्यु खोज्नु मलाई हिर्काइदिउँ।
यसैलाई हिर्काइदेऊ न।
आउँदाखेरि के के काम निक्ल्यो निक्ल्यो, अनि यहाँ खन्दा खन्दै हेर्नु न त्यहाँ यत्रो फोहोर निक्ल्यो। अब आफू नि विदेशै हिँडे जस्तो भयो साँच्ची नै। यता बस्नु त, यता कता डढे, बस्नु बस्नु बसेर स्टार्ट गर्ने हो गाइज त छोराले हेरेर। सो हेलो सबैजनालाई दर्शन नमस्ते everyone. Next day next day next कस्तो next day next vlog,
everyone के हो र
next day next vlog. मैले फेरि खाना खाएर कफी खाएर त्यही भएर नेक्स्ट डे नेक्स्ट भ्लग फेरि पनि हजुरहरूको माझमा हामी दुई बहिनी बिच आइसक्यौँ फेरि। हामी दुई अन्त त्यो भने कि यता मजा खाने दुई आइसक्यौँ।
बहिनी
हिजोको भिडियो चाहिँ माया गरिदिनु भएको थियो, त्यसको लागि चाहिँ आमा छोरा माया गरिदिनु भएको थियो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
आमा छोरा
आज चाहिँ दिदीको चाहिँ लास्ट डे, के भन्न चाहनुहुन्छ?
अब के भन्नु, नरमाइलो लाग्यो राम्रोसँग। अब आज त जानु पर्यो राति पनि।
हजुर दिदी। सो म चाहिँ बाहिर जान होइन।
अब अहिले भन्नु
सो एभ्रिवान दाइ चाहिँ काठमाडौँ नजाने रे।
हजुर, म त अब त त्यस्तै हो।
सो हे एभ्रिवान, म चाहिँ बिहान उठेर पनि मुखसुख पनि धोएको छैन, कपाल सपाल पनि भिजाएको छैन। हिजो म 12:30 बजे चाहिँ उठेर चाहिँ नुहाएको, उठेको होइन सुतेको, तर एलर्जी भएर चाहिँ नुहाएको, कपाल चाहिँ जिङ्ग्रिङ्ग परेको होला मेरो चाहिँ होइन। अनि दाइ चाहिँ यस्तो दिदीलाई चाहिँ काठमाडौँ छोड्छु भनेर हिँड्नु भएको, तर आज चाहिँ फर्किनु भयो कि काठमाडौँ नजाने अरे दाइ चाहिँ। सो ब्याड होइन, ठिकै छ, निकै छ राजा, हाम्रो राजा ठिक छन् है।
के छ दाइ?
अनि
छोड्न नगर्ने भएपछि लिन जाउँला दुइटै दाजुभाइ।
छोड्न नगए दिन लिन जाऊँ न भन्दै हिँड्नुहुन्छ के अरे। अब यस्तै लिन जाने त अब 5-6 वर्षपछि नै होला के अरे दाजु। अब आफू नि विदेशै हिँडे जस्तो भयो साँच्ची नै है। अनि दाइलाई चाहिँ यसो त्यहाँ जहाँबाट बस लाग्छ त्यहाँसम्म चाहिँ छोड्ने अरे, किनकि हाम्रो दाइलाई चाहिँ मन पराउनु धेरै, हाम्रो दाइलाई मन पराउनु चाहिँ धेरै मान्छे रहेका छन्।
म अग्लो भएको यो सानोहरू हो।
त्यही कारणले गर्दाखेरि चाहिँ दाइलाई चाहिँ मार्केटमा चाहिँ हल्का सेक्युरिटी चाहियो भाइ, मलाई लिएर हिँड्न भन्नुभएको छ।
दायाँ र बायाँ, दायाँ बायाँ।
त्यसैले चाहिँ लिएर हिँड्न भन्नुभएको छ। त्यसैले म गाडी छुपमा राख्छु अनि आउँछु। आज चाहिँ दिदी गएर लास्ट डे, यो ठाउँमा चाहिँ लास्ट डे नै है। आज चाहिँ
केही वर्षको लागि, केही वर्षको लागि।
केही वर्षको लागि त लास्ट डे यहाँ भयो होइन, आज चाहिँ लास्ट डे नै छ। सो सबै कुरो अब घर गएपछि नै देखाउँला है त। ओके,
मात्रै के यहाँ। अनि त्यो बन्डी मैले आज किन ल्याइदिन्छु, बन्डी नानीलाई र बाबुलाई नानीलाई बाबुलाई बन्डी कट्टुहरू।
हामी बाहिर घाममा के छ हजुर खबर?
तल्लो ड्रमा चाहिँ के छ?
हेलो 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 गाइड जाने भनेर हेर्नु न ठुलो पल्टेर।
तल्लो ड्रमा यहाँ मम्मीले के के राखिसक्नु भएको?
के छ हजुर खबर? हामी बाहिर घाममा उ गर्ने, अनि हजुर खबर?
ए यहाँ चाहिँ मेरो उस होला है सेट।
जामा छ
हामी बाहिर घाममा काम गर्ने लुचलुची। तर यहाँ राजा हजुर के मलाई हो त्यो लाम्न एकचोटि कस्तो हुन्छ?
गर्नु नाटक नगर।
कस्तो नाटक हो?
अनि योहरू चाहिँ कहाँ राख्ने हो? यस्तो यस्तो यो खास
भोलि भोलि दिदीलाई छोड्न जाँदाखेरि त्यही लाएर जाने अरे
एउटा एउटा उसमा प्लास्टिकमा राख्नु पर्यो।
को दिदी भइहाल्छ नि।
यो लबडहरू
दिदीले होइन मैले।
ड्रेस, मोजा मोजा मोजा
झन् कहाँबाट छक्का
हजुरले मलाई छक्का हानेको, ल ल ठिकै छ। मोजा कट्टु
मोजा कट्टु र उसको बन्डी चाहिँ
ए गाइज यो पङ्खा बन्यो। यी हाम्रो सिसिटिभी क्यामेराको निगरानीमा छौँ हामी। ओ मोबाइललाई देखिँदो रहेछ नि, टिलिक्क तल्किँदो रहेछ आँखा सिसिटिभीको त आँखा त।
दाइ
ऊ एउटा क्यामेरा त्यो हाल्यौँ, अनि चाहिँ त्यहाँ चाहिँ एउटा के अरे वाइफाई, न्यू वाइफाई यिनीहरू खेलिरहेको छन् यहाँ। मम्मी हजुरले के हेर्नु त नि?
खाएको खानु आँटेको।
खानु खाना हजुरले, मैले मात्रै खाएन। हजुरले मलाई यस्तो किन गर्नुहुन्छ के? खालि किन गर्नुहुन्छ यस्तो?
के गरेँ
काम नभएको मान्छे।
के गरेँ मैले?
हजुरको कामै छैन केही पनि, काम छैन हजुरको, काम छैन।
गरी चाहिँ के सिङ्गल सिङ्गल हो
हो हो हो। दिदीलाई मैले हिर्काइदिउँ, मैले हिर्काइदिउँ दिदीलाई, न्यु खोज्नु मलाई हिर्काइदिउँ।
यसैलाई हिर्काइदेऊ न।
उता
हजुर नि मेरो साटा हुनु होइन।
दिदीलाई हिर्काउनु हो नि त भाइलाई।
ओहो हजुर दुईटा सिङ्गल सिङ्गल आउनु।
यहाँ चाहिँ होइन मोजा र अनि नानी बाबुको सर्ट र अनि बन्डी राख्ने रे।
ए ल ल,
अनि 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 मेरो पनि कपडा
ए सबै मिलाउनु पऱ्यो होइन?
त्यो सबहरू हजुरको टोपीहरू सब छ नि, मोजाहरू यहीँ राख्दा हुन्छ।
राख्ने हो यहाँ। किन बोले अहिले?
बोल्छु त। तर यो भाइले त छुँदा नि दुख्ने भने किन हो?
त्यो त दिदीलाई
हाम्रो शरीरै यस्तो हो कि भाइको हड्डी भएर हो,
म शरीरमा दम छ नि मेरो।
हड्डी हड्डी यस्तो हड्डी हड्डी भयो।
दुख्यो दुख्यो
हड्डी भएर होला, छुँदा नि दुख्ने भने।
हो र?
यहाँ रहेछ के अरे नि बडा
दुख्यो।
ए रहेछ हो।
बाबु, यहाँ हेर्नु त यो हो।
ल हो,
कहाँबाट हो?
आमाले भन्नुभयो
ए यहाँ रहेछ त। हो त कहाँ यहाँभित्र पसेछ?
हिँड्दै हिँड्दै आएर
राख्ने अन्त खोज्ने अन्त गरेर हुन्छ नि।
ए त्यो त मैले यहाँ राखेको हो हिजो, कसको रहेछ भनेर यहीँ हालेँ।
अहिले चाहिँ हामीले सबै थोक गर्न लाग्यौँ। यहाँ पङ्खा, ए पङ्खा हाल्नु भयो, यहाँ पङ्खा हाल्नु भयो।
हालिदिने हो त्यो नि, फाल्ने हो नि।
कस्तो मोजा सब
गाइस कपडा चेन्ज गरेको गरेँ किन गर्छ यो मान्छे भन्नु होला। खासमा चाहिँ म अहिले त्यहाँ बाहिर त्यहाँ माटोको काम गरिरहेको थिएँ, त्यसैले अहिले चाहिँ धेरै गर्मी भएर चाहिँ मैले यस्तो लगाएको छु कि कस्तो देखियो मम्मी, कस्तो देखियो नि?
हेर्नु ल्याउनु ल्याउ त।
दिदीले त के भन्छ न, अर्कै शब्द भन्छ।
नहोर्ने नहोर्ने
के के भन्छ त दिदीले?
के अरे
नाटक नगर, मैले लाएर जाने त फोहोर भयो नि।
दिदीले लाएर जाने हो कोरियामा।
यो हो? मलाई किन लगाइदिएको त हजुरले?
म आफै गलेर यसरी लाएर
मलाई त यस्तो यस्तै
हान्नु दिदी, हान्नु भाइलाई हान्नु। के आज भ्लग किन,
के
आज भ्लग किन बनाएको?
हाँ?
आज भ्लग किन बनाएको भनेको?
सो गाइस आज चाहिँ हामीले यत्रो धेरै काम भत्ता भुत्रुङ्गै पारेर सबै कुरो मिलाउने चाहिँ किन गरिरहेको छौँ भन्दाखेरि किन गरे?
मैले जान्दिनँ यहाँ के अरे छोराछोरीको कपडा मिलाएर राख्देऊ, त्यति निकाल्नु पानी
प्यान्ट स्यान्ट नानीको उहरू सब यतै
किनकि अब भोलि दिदी जाँदै हुनुहुन्छ अनि गएपछि चाहिँ सबै कुरो हामीलाई थाहा हुँदैन, त्यही भएर आज चाहिँ जति हुन्छ सबै कुरो घरको सबै काम सकौँ। हजुर ल यहाँदेखिमा फेरि काम आइसक्यो, अब काम गरेर फेरि आउँछु। अब बजार जानुहुन्छ, बजार जान्छ के
भन्छु मेरो बाबु।
आफूले खानाको लागि फकाउनुहुन्छ। गाइस बिचरा बच्चातिर फकाउने है बाबु। अँ भन न, तिमीले त मलाई त यस्तै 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 गर्छौ कि हान्ने कि बरु जिन्दै मार्दै हुन्छ कि, कति लड्न सकेको होला है। है ल सामान चाहिँ यत्रो छ यहाँ हेर्नु बिल होइन, करिबन करिबन 10,000 कतिको बिल छ होइन, 10,000 जतिको छ। अब त्यो सामान चाहिँ लिन जाँदैछु म। हराउनु होला त्यो कमी नि खोज्ती भन्ने होला।
यो कसको दराज?
यो दराज मेरो
यो पलङ।
हुन्छ बच्चा,
बच्चा
म यो दराज मेरो हो, यो दराज मम्मीको, यो दराज मम्मीको। मलाई कति चाहियो हेर्नु मेरो अगतिलो दराज
यो दराज बुढाहरूको ए त्यो त तिम्रो।
यस्तो हरिगति छ गाइस। यत्रो सामान लिएर गाह्रो गाइस घर पनि आइसक्यो। मलाई एउटा काम त्यो मलाई ज्ञानै नदेखाउनु
How to make avocado.
गु मलाई कफी बनाइदिनु न।
सम्झिने यो पानी
ऊ हाल ऊ अनि फ्रिजबाट बरफ निकाल्नु अनि हाल्दैन।
सम्झिने है।
कडा बनाइदिनु लास्टै, गुलियो पनि यस्तै ठिकै अनि कडा पनि यस्तै ठिकै है। ओके ओके भन्नु नि। के भयो तिमीलाई? टुटी कसले किन्दैन, कसले किन्दैन भन त? मैले किनिदिनु पर्यो, मैले किनिदिनु पर्यो। पैसा खोइ त
मसँग छ,
छ तिमीसँग?
हजुरसँग छ।
जाऊ मम्मीसँग माग, मम्मू पैसा दिनु म फ्रुटी खान्छु भन न त।
नै।
मामा चुतिया छ थाहा तिमीलाई, तर चुतिया भएर पनि अहिले फुल्टिया। मम्मी मामा चुतिया त होइन, मामा कङ्गल छ भन्नु खोजेको, चुतिया निक्लेछ गाइस, सरी त्यसको लागि। प्लुतिया मैले किनिदिन्छु हस् हस्। ल तिमीले अनि तिमी के भयो म यहाँ तिमीलाई नि ए सरी भगवान् सरी, तिमीलाई के चाहियो? फ्रुटी? कसले किन्दैन, कसैले किन्दैन? मया गर न त, मया गर। रोटी खान हुन्न है मया। ल तिमीले नि मया गर न एकचोटि, अनि म किन्न जान्छु, अनि म किन्न जान्छु, किन्न जान्छु भनेपछि मात्रै दिने हो मया। ठिकै छ, म अहिले केक एकैछिन किन्न गइदिन्छु हस्। ल गाइज 5 रुपियाँ कस्ता खाले फ्रुटी आउँछ भन्नु त मलाई एकचोटि। लु 5 खाले त फ्रुटी आउँदैन, कसले दिएको? हेर्न गाइज मम्मीलाई 5 रुपियाँ त फ्रुटी आउँदैन। नयाँ पङ्खा हालेको।
यता आऊ,
कुन जमाना आयो 5 रुपियाँ फ्रुटी आउने?
ल आऊ, म पैसा दिन्छु।
दिदी कुन जमाना आयो 5 रुपियाँ फ्रुटी आउने?
नाटक नगर,
मैले दिएको हँदै होइन,
टुपी गएको छ।
मैले दिएको हँदै होइन यो।
मम्मीसँग माग्न, मम्मीसँग
मम्मी मिलाउनु भुस्सल तात हुनुहुन्छ।
म खुल्ला नभएको हुन्छ। मम्मी
मैले दिएको होइन। सो गाइज यहाँ चाहिँ पुरै धारा बिग्रेर, धाराको पानी बिग्रेर चाहिँ यहाँ पुरै पानी बनाउन लगाइराख्नु भएको उहाँ। घरमा लास्टमा आउँदाखेरि के के काम निक्ल्यो निक्ल्यो, अनि यहाँ खन्दा खन्दै हेर्नु न हातमा यत्रो फोहोर निक्ल्यो, यस्तो दुख्छ फेरि है राजा। यत्रो खन्ने हो उहाँबाट यहाँसम्म खन्ने हो। ल म खनिदिउँ, खनिदिउँ ए भएर ल म खन्छु एकछिन गाइज। ए म एकछिन खन्छु, उहाँबाट यहाँसम्म त खनेको थिएँ, यहाँबाट यहाँसम्म साथै भाइले खन्यो। अब म एकछिन फेरि खन्छु है त। अब चाहिँ हाम्रो खाजातर्फ के चिउरा नि हो, त्यहाँमाथि मोटाइन्छ झन्। दाइलाई त गाह्रो पो छ त, गिलास त्यस्तो हुने अर्कै,
पङ्खा ट्याक्कै गर्नु पर्यो।
गिलास यस्तो खाले खानेकुरो अर्कै। बुझ्ने मान्छेले बुझिसक्यो हजुर त्यस्तो के।
तपाईँ कसले छोडिदिनुहोस् कि तैँले? त्यही मैले
भिनाजुले ए दाइले के के भन्नुहुन्छ भन्नुहुन्छ। अनि यो मासु, सो गाइज मासु छ। ओ यहाँ त लेग पिस नै छ त।
त्यही त नि के ठुल्ठुलो
कस्तो भिनाजु हेर्नु न, लेग पिस शुद्ध रहेछ के, तर हजुरलाई उ रहन्छ के।
फेरि भिनाजु भन्ने के?
यस्तो कि मैले उहाँ कसलाई अरे मम्मी, उहाँको एउटा अन्टी भन्नुलाई मैले दिदी भन्छु के,
कुन आन्टी भन्नेलाई
दिदीलाई के त्यहाँ भएर के
के बोलेको यो?
मैले उहाँलाई दिदी त भन्छु नि।
कसलाई? ए चरो सर्पो
गाइज यो चाहिँ यो के हो भन्दाखेरि हाम्रो सिसिटिभीमा चाहिँ देखेको है, के देखान्छ सिसिटिभीमा देखेको यी चारवटा, एउटाले काम नगरेको गरेर रहेछ। ल खानु ल हस्। अब त्यस्तै भएको अरे, अब त्यो चाहिँ फल्लो भएको अरे।
अल्लो अल्लो भयो के अरे?
तिमीलाई त ठिक छ, तिमीले मलाई भने ल अब सबैले खाँदा खान्छ अनि भेट्छ है। होइन यहाँ त सिँगै कुखुरै छ क्या हो, कतिवटा चौटो हो यहाँ? एउटा मात्रै हो कि तिनवटा चौटो हो?
भाउजूले नखानु कति मिठो बनाउनु हुन्छ।
ए होइन यो एउटा मात्रै चौटो है मम्मी, कत्रो चौटो यो?
के
चौधो
मेरो
दाइलाई नै दियो भाइ,
मलाई त नै हिँड्न,
यो दाइलाई दिनु, मलाई त्यो दिनु,
मलाई नै ऊ त यसले खान्छ नि।
मन खान्न
त्यो मलाई दिनु के खान्न भनेपछि।
ल दिएको जसले चाहिँ
खान्न भनेपछि त्यो कर गर्ने होइन कि मम्मी, कसैलाई त्यस्तो कस्तो है, खानु मन लागेको बेला मान्छेलाई यत्रो रहेछ।
मलाई त भाइलाई ग्रेभी दिनु नि छ।
ल ठिक छ, अब खान्छ नि भेटिन्छ। ओके हे एभ्रिवान, सबै काम सक्यो है, तर मेरो दारी पढाइ छैन। अब भोलि जाँदाखेरि राम्रोसँग काट्नुपर्ने छ है। अनि सबैजना बाहिर हुनुहुन्छ उता होइन। अनि एउटा कुरो चाहिँ घरको काम चाहिँ लगभग सितिबिति सबै जस्तो सकिसक्यो, सकिएर पनि अब सकिन त सकिएन, तर पनि मैले भिडियो एन्ड गर्नुपर्ने हुन्छ, किनभने भिडियो सबै देखाउँदा देखाउँदै हजुरलाई पनि हुन्छ कि के अरे 6 बजे भ्लग हाल्न पाउँदिनँ। सो दिदीको चाहिँ आज लास्ट दिन, भोलि चाहिँ अब काठमाडौँ जाँदैछौँ हामी, सबै कुरो देखाउँला। उफ दिदी बिचरा होइन, लास्ट दिन छ, भोलि काठमाडौँ जाँदैछौँ हामी। अनि 14 गतेतिर चाहिँ फ्लाइट छ दिदीको चाहिँ, गएको 3 दिनसम्म चाहिँ यहीँ भुलिन्छ होला। हामी अब दादा भाउजूसँग पनि, भूषण दाई र लक्ष्मी भाउजूसँग पनि भेट्दैछौँ है। अनि भोलि काठमाडौँ जाँदैछौँ, इन्जोय गर्नु होला। भ्लग हेर्न चाहिँ नछुटाउनु होला, डेली भ्लग आउँछ। अब चाहिँ धेरै धेरै माया देखाइदिनु होला। Don't forget like, comment, subscribe and bye bye. Jay Nepal everyone, love you all. धेरै धेरै माया देखाउन चाहिँ ओके।